आईबी डकुमेन्ट्री च्यानलका सबै दर्शकहरूलाई मेरो अभिवादन। अघिल्लो भिडियोमा मैले भने मुताबिक म राशिफलको भिडियो लिएर आएको छु। मेरो यो राशिफल कथन मार्च 18 देखि मे 18 सम्म 60 दिनसम्म तपाई सबैको लागि उपयोगी हुनेछ। म 12 राशिफल कथनहरू मीन राशिबाट सुरु गर्दैछु। मीन राशिका व्यक्तिहरूको लागि मार्च महिना आउने बित्तिकै समय खराब हुन्छ। मार्च 17 देखि 19 सम्म समस्याको सामना गर्दा तपाईको बुद्धिले काम गर्ने छैन। विवाहित व्यक्तिहरूले अझ बढी तनावको सामना गर्नेछन्। जब 23 मार्च आउँछ समय अलि सामान्य हुनेछ। त्यसपछि 28 देखि 30 मार्चसम्म तपाईले समस्याको सामना गर्नुपर्नेछ। यी 60 दिनमा तपाईले आफ्नो स्वास्थ्यको धेरै ख्याल राख्नुपर्छ। समस्याले तपाईलाई बाँच्न गाह्रो बनाउनेछन्, तर याद राख्नुहोस् कि एकपटक तपाईले आफ्नो जीवन गुमाएपछि तपाई यसलाई फिर्ता पाउन सक्नुहुन्न। त्यसैले कुनै गल्ती नगर्नुहोस्। कठिन समय भगवान वा मानिसले सिर्जना गर्दैन। त्यसैले कसैको कुरा सुनेर आफ्नो पैसा र समय बर्बाद नगर्नुहोस्। नराम्रो समयले तपाईको ढोका ढकढकाउनु अघि आफ्नो ख्याल राख्नुहोस्, कम समस्या हुनेछ। यदि तपाईको कुण्डलीमा बुध, शुक्र, शनि, राहु ग्रह शुभ स्थितिमा छ भने यो समय तपाईको लागि शुभ पनि साबित हुनेछ। यो समयले तपाईलाई जे दिनेछ तपाईले आफ्नो जन्म समयमा त्यो आफूसँगै ल्याउनु भएको छ। आफ्नो जन्मपत्रिका खोल्नुहोस् र फेरि ध्यानपूर्वक हेर्नुहोस्। अब कन्या, यो समय तपाई सबैको लागि धेरै राम्रो हुनेछ। विशेष गरी जो विवाहको तयारी गरिरहेका छन् अनि विवाहित व्यक्तिहरूको पनि समय राम्रो हुनेछ। तपाईले आफ्नो जीवनसाथी र बच्चाहरू दुवैबाट खुसी पाउनुहुनेछ। अप्रिल 2 अघि विदेश यात्रा नगर्नुहोस्। काम र व्यवसायमा केही कठिनाईहरूको सामना गर्नुपर्ने हुन सक्छ। सम्भव भएसम्म यस समयमा आफ्ना साथीहरू र कठिन कामहरूबाट टाढा रहनुहोस्। अब वृश्चिक, तपाईले अप्रिल 2 सम्म सावधान रहनुपर्नेछ, नत्र पछि पस्ताउनु पर्नेछ। अप्रिल 2 सम्मको समय तपाईलाई अलि अनौठो लाग्नेछ। कामकाजमा कुनै परिवर्तन हुने छैन। अप्रिल 2 पछि विदेश जानेहरूको लागि समय राम्रो हुन थाल्नेछ। प्रेममा परेकाहरू अब पति पत्नी बन्न उत्सुक हुनेछन्। विवाहित व्यक्तिहरूले यस समयमा बच्चा जन्माउने मनसाय राख्नु हुँदैन। प्रेम, स्नेह, विवाह आदि नराम्रो होइन, तर यस समयमा नयाँ बच्चा जन्माउनु अशुभ हुन्छ। भविष्यको लागि सावधानीपूर्वक योजनाहरू बनाउनुहोस्। अब कर्क, मार्च 27 देखि 30 सम्मको समय तपाईको लागि कठिन हुनेछ। मार्च 30 देखि अप्रिल 2 सम्म तपाईको धर्म र परम्पराले तपाईलाई बाँच्ने बाटो देखाउनेछ। यस अवधिमा कसैलाई अग्रजहरूमाथि आएको कुनै विपत्तिका कारण समस्याको सामना गर्नुपर्ने हुन सक्छ। मे 15 पछि कसैले आफ्नो अग्रजहरू गुमाउनु पर्ने पनि हुन सक्छ। 15 मे पछि यस वर्षलाई तपाईको भाग्यले साथ दिन छोड्नेछ। अप्रिल 2 को साँझदेखि जुन 5 सम्म माया, प्रेम, बच्चाहरू र भविष्यको सोचले तपाईको मनलाई कमजोर बनाउनेछ। यस समयमा तपाई कामबाट थकित हुन सक्नुहुन्छ। 23 र 24 अप्रिल अशुभ दिन हुनेछ। आफ्नो जीवनको ख्याल राख्नुहोस्। अब धनु राशि। धनु राशि भएकाहरूको लागि मार्च 29 देखि समय परिवर्तन हुन थाल्नेछ। अप्रिल 2 देखि जुन 5 सम्म तपाईको बुद्धिले तपाईलाई समस्यामा पार्नेछ। 23 र 24 अप्रिलमा आवश्यकता भन्दा बढी सावधान रहनुहोस्। 2 दिनसम्म रातो र सेतो रङ, पानी र रगत र मादक पेय पदार्थबाट टाढा रहनुहोस्, नत्र पस्ताउनु पर्नेछ। काममा केही परिवर्तनहरू देखिने छैनन्। यस समयमा तपाईको मंगल ग्रह अशुभ भएकोले तपाईको मनमा पैसा गुमाउने मनसाय हुनेछ। प्रेममा परेका युवाहरूले समस्याको सामना गर्नेछन्, तर विवाहित मानिसहरूमा भने नराम्रो केही हुँदैन। नवविवाहितहरूका लागि यो समय अझ शुभ हुनेछ। 15 मेदेखि समय शुभ हुनेछ र 6 जुनपछि समय अझ शुभ हुनेछ। अब मिथुन, अप्रिल 2 सम्म तपाई अलि सतर्क रहनुपर्छ। त्यसपछि समय राम्रो हुँदै जानेछ। जागिरीहरूको लागि यो समय राम्रो रहनेछ। यी व्यक्तिहरूले यस समयमा विदेश यात्रा गर्नु हुँदैन। यिनीहरूले आफ्नै देशमा मात्र सफलता पाउनेछन्। यदि सम्भव छ भने यी व्यक्तिहरूले यस समयमा कम्प्युटर प्रविधि वा दिमागसँग सम्बन्धित काम गर्नुपर्छ। यस समयमा यी व्यक्तिहरूको दिमाग काम गर्न सक्रिय रहनेछ। यस समयमा उहाँले पृथ्वीको हरेक भागबाट सहयोग प्राप्त गर्नुहुनेछ। जनवरीदेखि यी व्यक्तिहरूको कर्म बढ्न थालेको छ, तर साथीहरू, सबै मिथुन राशि भएकाहरूले यो मौका पाउने छैनन्। जसको जन्म समयमा बुध, शुक्र, राहु, शनि शुभ थिए, जसको कुण्डली बलियो छ, तिनीहरूलाई यो समयले अरूको तुलनामा बढी महत्त्व दिनेछ। नत्र मैले भने जस्तो धेरै पाउने छैनन्, उनीहरूले थोरै मात्र पाउनेछन्। प्रेम सम्बन्धमा रहेका युवाहरूको लागि समय शुभ रहनेछ। विवाहितहरूको लागि मे 15 सम्म अवस्था राम्रो हुने छैन। त्यसपछि भने तपाईहरू वर्षभरि खुसी रहनुहुनेछ। अब तुला राशि। यस राशिका व्यक्तिहरूमा केही हासिल गर्न जोस जाग्न थाल्नेछ, जसकारण उसलाई धेरै थाकेको महसुस हुनेछ र खुसी हुन सक्ने छैनन्। विदेश जाने योजना बनाइरहेका व्यक्तिहरूले तुरुन्तै सफलता पाउनेछन्। समयले तपाईलाई घरबाट टाढा लैजान हताश हुनेछ। घरबाट बाहिर निस्किनु अघि राम्ररी सोच्नुहोस् अनि यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने साथीसँग बाहिर नजानुहोस्। काम, पैसा, खुसी आदि सम्बन्धित समस्याहरू मार्चसम्म रहनेछन्, त्यसपछि समय परिवर्तन हुन थाल्नेछ। तर यस वर्ष तपाईहरू झगडा र ऋणबाट टाढा रहनुपर्छ, अन्यथा तपाईले पस्ताउनु पर्नेछ। प्रेमको लागि समय शुभ रहनेछ। मे महिनासम्म विवाह गर्नु हुँदैन। अब मकर। मकर राशिका व्यक्तिहरू सामाजिक कार्यमा रुचि राख्नेछन्। यदि तपाई धार्मिक हुनुहुन्छ भने यो समय धेरै सफल हुनेछ, तर आफ्नो मनलाई विचलित हुन नदिनुहोस्। मार्च 29 पछि तपाई व्यस्त हुनुहुनेछ र घरबाट बाहिर निस्कने अवसर पाउनुहुनेछ। साथीहरूसँग बाहिर जानुपर्छ। तपाईको साथीको विचारको अगाडि तपाईको विवेकले काम गर्ने छैन। प्रेम र स्नेह अक्षुण्ण रहनेछ, तर अप्रिल 2 पछि विवाह र काममा समस्या आउन सक्छ। यदि तपाई आफ्नो खुसीको लागि केही किन्ने सोचमा हुनुहुन्छ भने मार्च 30 देखि अप्रिल 1 सम्मको 3 दिन शुभ रहनेछ। अब सिंह। सिंह राशिका व्यक्तिहरूले मार्च 29 देखि थप समस्याको सामना गर्नुपर्नेछ। पैसा बचत गर्न गाह्रो हुनेछ। अप्रिल 2 पछि जुन 5 सम्म भाग्य कमजोर रहनेछ। यो समय विवाहितहरूको लागि गाह्रो हुनेछ। प्रेम ठिक छ, तर यस समयमा विवाह गर्नु राम्रो होइन। मे 15 अघि काममा कुनै परिवर्तन हुने छैन। अप्रिल 2 देखि विदेश यात्रा गर्नेहरूलाई समस्या हुन सक्छ। अब कुम्भ। यो समयले तपाईलाई वर्षौंदेखि सताइरहेका समस्याहरूबाट राहत दिनेछ। तपाईले धेरै पैसा पनि खर्च गर्नुपर्ने हुन सक्छ। अप्रिल 2 पछि काम सन्तोषजनक हुने छैन र विदेश यात्रा पनि गाह्रो हुनेछ। प्रेम र स्नेहका साथ सरल जीवन बिताउनेहरूका लागि समय शुभ रहनेछ। अप्रिल 2 पछि तपाईले ऋण, स्वास्थ्य र क्रोधबाट आफूलाई जोगाउनु पर्नेछ। अब वृक। वृक राशिका व्यक्तिहरू जो श्रमिक छन् उनीहरूले लाभको अवसर पाउनेछन्। वृक राशिका लागि यो समय बलियो हुनेछ। यस समयमा यी मानिसहरू आफ्नो इच्छा अनुसार बाँच्न र मर्न सक्छन्। यदि कुनै व्यक्ति वर्षौंदेखि रोगको बारेमा चिन्तित छ भने अब उसको लागि ती दिनहरू सकिएका छन्। बिरामीहरूले मे 15 देखि राहत पाउनेछन्। जतिसुकै समस्याको सामना गर्नु परे पनि हिम्मत नहार्नुहोस्। यस समयमा तपाई हरेक कठिनाइसँग लड्न सक्षम हुनुहुनेछ। आगामी दिन राम्रो बनाउनको लागि तपाईहरूले केही गर्ने समय आएको छ। स्वदेशमा केही गर्नेहरूलाई सफलता मिल्नेछ, तर विदेश जाने सोचमा रहेकाहरूलाई समस्या हुनेछ। यस समयमा प्रेमीहरूले आफ्ना प्रियजनहरूलाई खुसी राख्नेछन् र आमा बाबुले आफ्ना छोराछोरीलाई खुसी राख्नेछन्। अप्रिल 2 पछिको समय अलि असुविधाजनक हुने भएकोले विवाह गर्न लागेकाहरूले मार्च भित्रैमा विवाह गर्नुपर्छ। विवाहित जोडीहरूको लागि यस समयमा सधैँ एकअर्काको नजिक रहनु हानिकारक हुन्छ। अब मेष राशि। तपाईको लागि समय अलिक कठिन हुन सक्छ। अत्यधिक अहंकारले तपाईलाई समस्यामा पार्नेछ। अप्रिल 2 सम्म ऋण, रोग, झगडाको कारणले समस्या आउन सक्छ, त्यसैले सावधान रहनुहोस्। यस समयमा विदेशमा बस्ने मानिसहरू तपाईसँग रिसाउनेछन्। घरबाट बाहिर निस्कँदा सावधान रहनुहोस्। विदेश जाने तयारी गर्दा समस्या हुन सक्छ। प्रेम, स्नेह, बुद्धि, धन तपाईको पहुँचभन्दा बाहिर हुनेछ। यदि तपाई विवाह गर्ने सोचमा हुनुहुन्छ भने जुन 5 भन्दा पहिले विवाहको मिति तय नगर्नुहोस्। काम गर्ने मानिसहरूलाई आफ्नो काममा रुचि नहुन सक्छ। जुन 5 पछि मात्र तपाई खुसी हुनुहुनेछ। त्यसैले कृपया यस समयमा केही धैर्य गर्नुहोस्। विभिन्न राशि भएका तपाईहरू सबैलाई मेरो अनुरोध छ कि मैले जे पनि कथनहरू गरिरहेको छु ती वर्तमान ग्रहहरूको स्थितिमा आधारित हुन्। तपाईको कुण्डलीमा ग्रहहरूको स्थिति अनुसार तपाईको वर्तमान समय बित्नेछ। ग्रहहरूले समय मात्र भण्डार गर्छन्। हामी आफै यसको कार्यान्वयनको लागि जिम्मेवार हुन्छौँ। मन्त्र जप गरेर र ग्रहहरूको पूजा गरेर हामी ग्रहहरूको प्रिय हुने छैनौँ। समय बुझ्नको लागि आँखाले हेर्नुभन्दा हृदयले हेर्नु राम्रो हो। आजको लागि बिदा लिनु अघि म भन्न चाहन्छु कि आउने समय तपाई र मेरो लागि शुभ रहोस्।